धान कस्तो मान्नुभयो दाजु हजुरले अहिले यो छरेको धान, बाँझोमा छरेको, यसलाई यसो समग्रमा हेर्दा?
धान ठिकै देखियो सकेर अहिले हेर्दा, अब हेरी गराहरूमा हेर्दा होइन, अब लक्षण त धानै हो, यो धानै हो, गाँज पनि त्यसले हालेछ।
यताको लक्षणहरू होइन, यो चाहिँ लक्षण राम्रै छ। यो चाहिँ धानै हो कि सामा हो? यो धानै होइन, गाँज हालेको छैन। 1 2 3 4 5वटासम्म हाल्दो रहेछ, 5वटा हाल्दो रहेछ।
अब यता नि ठिकै छ। अब परीक्षण भनियो छ अहिले।
यिनीहरूको लक्षण यसमा अलि पातलो उम्रो, त्यो चराले खाएको छ।
पातलो उम्रो
यसमा चाहिँ ठिकै मान्नुभयो होइन?
ठिकै छ।
यो चाहिँ होला जस्तो मान्नुभयो?
यो अलिक ढिलो भयो सराई।
अलि ढिलै छरियो के अरे?
अब हेरौँ यो परीक्षण अब यहाँ कस्तो हुन्छ भन्ने कुराले यो ढिलै छरेको हुनाले यसको बिउ राखाइ अनुसारको सबै कुरो हेर्ने हो भने त वैशाखतिरबाट यो सुरु गर्नुपर्ने हो होइन।
यस्तो यस्तो भयो के अरे होइन?
अब
जोस अब रोपेकोलाई त भेट्टाउनु लाग्छ क्या
लगभग धान त उत्रे उत्रे हुन लाग्छ,
है? हेर्नु न, त्यो र यो त लगभग बराबरै देखियो नि होइन?
कुनै फरक छैन,
बराबर देखियो जस्तो भयो।
सुन्दर देखियो छ। हेरौँ यो कसरी पसाउँछ यो भएका बिरुवाहरू कस्तो माला कसरी हाल्छ, कत्रो हाल्छ, रोपेको र के फरक रहेछ त्यो पनि देखिन्छ।
यसले बाला कसरी हाल्छ भन्ने कुरा भयो होइन? त्यसको लक्षण कत्रो हाल्छ भन्ने
अब यहाँ उपल्ला गरा रोपेको छ, तल्ला गरा नरोपेको छ,
देखिन्छ। अब जस्तो तपाईँको गाँज हेर्दाखेरि त होइन, हामीले रोपेको जस्तै देखिन लाग्यो नि यो त होइन?
रोपेको जस्तो देखिन्छ।
यो हेर्दाखेरि त है अलिक पानी कम भयो होइन?
पानी कम हो, पानी हुनाले पनि ठिकै छ, पानी लगाइराखेर हुने नि होइन, फेरि सुकाउँदै लाउँदै सुकाउँदै लाउँदै गर्नुपर्ने हुन्छ। अब नलाउँदा नि यहाँ फेरि झार बढ्ने सम्भावना हुने भयो फेरि,
हेर्नु नि त्यहाँदेखिको त कोही कोही गाँच त कस्तो राम्रो देखिएको कि।
किनभने यहाँ पानी भएन भने फेरि यो गरा त झार त आउँछ होइन।
र यो के हजुरले जस्तो यो आफै चाहिँ धान खसेर नरोपेको धान उम्रे फलेको देख्नुभएको छ कि देख्नु भएन?
त्यसो भएर त्यस्तो अब यसो अब असिनाले खाएको धान अब त्यो साल कसैले रोपेन भने त्यो हुने हो के अरे, अब जोतियो खनिदियो होइन भने धान कुहुन पनि सक्छ, त्यो जाने त्यसरी देखिएको त छैन। अब यसरी गरा छरेर गैया जानेर तनाउतिर त्यतातिर गैया छरेर भदौतिर गोड्ने फलेको छ।
ए त्यो छरेको फलेकै छ।
छरेको भन्नाले यसरी बाँझा त होइन, त्यसलाई पनि खन्जोतै गरेर राम्रोसँग लगाएर अब त्यो छुट्टै जाने बिउ हुन्छ त्यसको, त्यो घैया धानको। तनाउतिर जाने पहिला पहिला त्यसरी रोप्ने चलन थियो बारीका गराहरूमा, किनकि जहाँ पानी लाउँदैन त्यहाँ घैया छर्ने, खुट्टाले गोड्ने अनि पछि गएर घैया काट्ने चलन थियो, देखेको नि हो घैया छरेको।
हजुर थियो। हजुर
यहाँ चाहिँ यसरी अहिले अब धान छरेको यो अहिले नौलो र नयाँ हो।
हजुर हो।
अब कस्तो हुन्छ यसलाई हेरौँ। अब हुने त यसो सङ्केत त अब लगभग आइसकेको छ कि
अलिअलि सङ्केत कतिको मान्नुभयो? जस्तो यो धान र अहिले यो धान त उस्तै उस्तै भइसकेछ होइन, बल्ल लगभग बराबर भइसक्यो कि आइसक्यो है उचाइ त?
उचाइ बराबर छ, उचाइ र बराबर उस्तै उस्तै छ। अब रोपेको मिलाएर रोपेको छ कि यसमा
यो चाहिँ हजुरको कस्तो हो भने यो 1.5 महिना अगाडिको धान हो नि त, वैशाखमा चाहिँ जमाएको, हाम्रो त असारमा छरेको हो नि त,
त्यही भने नि मैले यसलाई बिउ राख्ने वैशाखमा राख्छन् भने त्यही अनुसारको यसलाई बिउ चाहिँ पहिल्यैबाट धान वैशाखमा छरेर बाँझा त कसो हुन्छ, एकपल्ट ट्र्याक्टर लगाएर यसलाई राम्रोसँग चाहिँ छरे भए अब चाहिँ कस्तो हुन्थ्यो।
गर्ने हो भने।
अब यसरी बाँझा छर्दा अब यस्तो भयो, छर्दाखेरि त्यसरी छर्दा
अहिले त यता बाँझै हो। अहिले त यसलाई त हामीले बिना खन्जोत के यसलाई खन्जोत गरिएन र एकदम निक्लो बाँझोमा छरियो।
त्यही हो, कसै पनि हुँदैन होइन, त्यस्तो हुने कुरै भएन, त्यस्तो सपना देख्न पनि भएन।
अलिकति त्यस्तो हो,
तर अब अलिअलि लक्षण चाहिँ आछ, तर अब छरे जस्तो धान सबै उम्रेको रहन्छ।
तर लक्षण चाहिँ गाँसको हेर्दाखेरि कोही ठाउँमा त उम्रेन।
अब नउम्रेको हुनाले त्यो तल्लाको राम्रो भएर उम्रिदियो फेरि यो तल्लो गराएका जतिको उम्रिदियो भए के हुन्थ्यो, अलिकति बाक्लो नि रहेछ यसको।
जब यो गरामा फेरि बाक्लो उम्रेछ के, यो गरा यो त अलि बाक्लै भयो दाइ, त्यो फेरि बाक्लो भयो, यत्तिको ठिक्क छ के हो।
हो त्यति मिलाएर कस्तो हुन्छ।
यो गराको चाहिँ ठिक्क छ के। यो यस्तो हो कि यो चाहिँ पहिलो साल हो, त्यसलाई अब ठिकै छ ट्रायलमा राखौँ न भन्ने पनि भयो। यत्तिको चाहिँ गाँज अहिले हाल्दाखेरि त अलि अलि पातलो थियो अलि अस्तिसम्म, अहिले गाँज हालिसकेछ।
अहिले अलिक फरक भएको छ।
लगभग यो 2 महिना हुन लागिसकेको छ। 2 महिनासम्ममा यसले यत्तिको लक्षण देखाएको पाइएको छ। यो तिन चारवटा कसैले कोहीले चाहिँ अलि ढिलो उम्रेकाले गाँज हाल्न सुरु गरेको छ भने र कसैले चाहिँ फेरि यतापट्टि यो गाँज हालिसकेको छ। र अलिकति पानी यहाँ चाहिँ यो अरू अरू खेतमा पानी लगाउनेहरूले पानी खोलिदिएछन् धेरै जसो। यहाँ म 2-3 दिन आउन पाइनँ किनभने यो पानी तालिएर यो अलिअलि बाँकी रहेको झार पनि त्यो पानीले कुहाउने हो, त्यसको लागि चाहिँ हामीले त्यो गर्नुपर्ने थियो। र यसरी अब केही लक्षण यसको पोजिटिभ चाहिँ आइरहेको अवस्था छ। अब हेरौँ यसको लक्षण यो कतिको चाहिँ उ गर्छ, अनि हेर्दै जाउँ।
यो सबैभन्दा राम्रो यही गराएको देखियो होइन?
त्यही हो।
त्यो गराएको नि राम्रै हुनुपर्ने हो।
त्यही गरेर हालेर चौक्या क्या मुमा।
होइन, मलहरू त एकैचोटि सर मिलाएर सबैमा बराबर हालेको।
मल त हाल्यो कि धान देखाएको थियो नि।
यसमा पानी होइन, यहाँको होइन, यो त्यो वहाँ देखाएको धान मैले फोटो खिचेर उता अर्को खेतको हो। त्यो खेतको धान यत्रो भइसकेको थियो क्या पहिले, त्यो त अहिले त धेरै ठुलो भइसक्यो होला।
ए, कहाँको खेतको हो त्यो?
उता पारी गतेराको, त्यो गतेराको खेतको लगभग यत्रै भयो किन उहिले
ए, गतेर नि छरेको छौ?
एक हलको र बढी छ उता पनि।
ए,
यसमा यो छरियो। अब यो लक्षण चाहिँ यस्तो छ। अब यो पानी खोलिदिएछन् कि पापीहरूले, यसरी पानी खोलिदिएर खालि चाहिँ होइन, अब कमसेकम यतिको त तालिन पऱ्यो नि।
अब केही छ?
छैन यसमा, ठिक छ सबै।
ल जाम त।